Subscribe to my channel Connect with Us and hit bell icon to get all notification when upload new videos.
कसैले कसैलाई सितै मात दिँदै दिँदैन समय आजकल। अब हामी रहन्छौँ तपाईँको साथमा, जसरी समुद्र बगिरहन्छ कलकल। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल।
कति कथाहरू भए साकार, कतिले पाएनन् आकार। हरेक कृतिहरूमा हामी भर्नेछौँ प्राण। एउटा सम्पूर्ण कृति वाचन। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल।
कार्यक्रम कृति बगलको यो श्रृङ्खलामा प्राविधिक साथी कृष्ण संयोगसँगै म पवन खड्काको हार्दिक स्वागत छ। धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र पञ्चासी एफएम 102.8 मेगाहर्ज पर्वतबाट हरेक शनिबार बेलुका 9:30 देखि 10 बजेसम्म एकसाथ प्रसारण भइरहेको कार्यक्रम कृति बगलमा अहिले हामी हास्य कलाकार मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म वाचन गरिरहेका छौँ र आज हामी महको मको सातौं भागमा छौँ। अघिल्ला भागमा मदन कृष्ण श्रेष्ठको नेवारी रहनसहन अनि त्यहीबाट सुरु भएको जीवनको पेरिफेरी अनि उहाँका उथलपुथल शैक्षिक र पारिवारिक परिदृश्यहरू प्रस्ट्याइएको छ भने अध्ययन, जागिर अनि पारिवारिक जिम्मेवारी सँगसँगै कला यात्रामा कदम उठाउँदाका कठिन पलहरूको स्मरण गरिएको छ। क्यारिकेचरको क्रममा उनले गरेको चाइनिज समाचारको नक्कल पनि रोचक प्रसङ्ग थियो। अनि सुरुमै नाटकमा पाइला राख्दा क्रसमा टाँगिएको जिन्दगी र भित्तेघडीले उठाएको उनको नाट्य धरातलको पनि चर्चा गरिएको थियो। सञ्चय कोषको जागिर गर्दा गर्नुपर्ने खटन र पाउने राम्रो सुविधाको बारेमा पनि अघिल्ला भागमा जानकारी पाएका छौँ। त्यसै गरी सञ्चय कोषका प्रशासक परिचित नरसिंह राणाको कडा तर इमान्दारी प्रशासकत्वको खुलेर प्रशंसा गरिएको छ, जसबाट हामीले धेरै कुरा अनुसरण गर्न सक्छौँ। हुन्छ त, अब भने ढिला नगरिकन लागौँ आजको भागतर्फ। पेज नम्बर 74 देखि अगाडि। अरे लाल छडी। फुपाजु भरतबहादुर श्रेष्ठ तत्कालीन शाही नेपाल वायु सेवा निगमका पाइलट इन्जिनियर हुनुहुन्थ्यो। उहाँहरूले आफूहरू दिल्लीमै भएका बेला एक दुई महिना छुट्टी मिलाएर घुम्न आऊ भनेर बेला बेलामा भनिरहनुहुन्थ्यो। यस्तै सन्देशसहितको चिठी पनि पठाइरहनुहुन्थ्यो। मलाई पनि दिल्ली घुम्ने औधी मन थियो। काठमाडौँदेखि दिल्लीसम्म एक्लै घुम्न जाने आँट गरेँ। अफिसबाट अलिकति पेस्की रकम निकाले र छुट्टी पनि मिलाएँ। दिल्लीमा निगमको शाखा अफिस होटल जनपदको भुइँतलामै छ, जुन बाटोबाटै देखिन्छ। अनि फुपाजुहरू चाहिँ कर्जन रोड होस्टेलको एक ब्लक अपार्टमेन्टको 11औं तलामा बस्नुहुन्छ भनेर कन्ठै पारेको थिएँ। त्यति जानकारीको भरमा एक्लै दिल्ली जान तम्सिएँ। उहाँहरूलाई आफू आउन लागेको खबर गरेर जानलाई अहिले जस्तो फोनको सुविधा पनि थिएन, तर निगमको दिल्लीस्थित अफिसको नम्बर भने टिपेको थिएँ। दिल्ली कसरी पुग्ने, कुन कुन बाटो भएर जाने भनेर एक दुईजना साथीहरूसँग सोधेँ। तिनै साथीले दिएकी सल्लाह बमोजिम एक्लै बस चढेर काठमाडौँबाट वीरगञ्ज पुगेँ। त्यहाँबाट रक्सौल हुँदै रेल चढेर कलेजाघाट पुगेँ। त्यहाँबाट ठुलै स्टिमर चढेर पटना पुगेँ। पटनाबाट तुफान मेलको रेल चढेर न्यू दिल्ली ओर्लनुपर्छ भनेर साथीहरूले भनेका थिए। धेरै बेर पर्खिँदा पनि तुफान मेलको रेल भेटिएन, त्यसैले अर्कै मेलको रेल चढेँ। त्यसरी जाँदा न्यू दिल्ली पुग्नुपर्ने मान्छे ओल्ड दिल्लीमा पो पुगेछु। कहिले दिल्ली नगएको मान्छेलाई न्यू दिल्ली कता, ओल्ड दिल्ली कता। एकछिन त राति अँध्यारोमा जङ्गलमा हराएको मान्छे जस्तै अनुभव गरेँ। अब दिल्लीमा हराइने भयो, यसरी एक्लै आउनै नहुने मान्छे म भनेर पिर परिरहेको थियो। त्यसैमाथि गर्मीले रेलवे स्टेसनको भित्ता बार पर्खालहरू छुनै नसकिने थिए, जे छोए पनि तातो।
अझ हावा यति तातो थियो मानौ आगोमा सास फेरिए जस्तो, सास फेर्दा फेर्दै फोक्सो नै सल्केर पड्किएला जस्तो, निसासिएर मरिएला जस्तो, उकुस मुकुस भएर फर्कन पाए नै हुन्थ्यो जस्तो लागिरहेको थियो। जिन्दगीमा गर्मीको पराकाष्ठको पहिलो अनुभव थियो त्यो मेरा लागि। त्यसमाथि पनि इन्डियामा नेपालीहरूलाई एकदम ठग्छरी भनेको सुनिराखेको थिएँ। कसैसँग केही सोध्न पनि डर लाग्ने। ल जे पर्ला पर्ला भनेर सतर्क हुँदै एउटा टेम्पो लिएर गएर होटल जनपथ जाएगा भनेर सोधेँ। टेम्पो चालकले चलो बैठो भन्यो। म पनि सतर्क हुँदै टेम्पो चढेँ। टेम्पो यसरी हुइया गर्दै हुइकायो कि एकैछिन त टेम्पो नै उडाउला उडाउला जस्तो भयो। पटनामा तुफान मेलको ट्रेन चढ्न पाएको थिइनँ, त्यसको सट्टा दिल्लीमा तुफान मेलको टेम्पो चढियो। टेम्पो त तुफान जस्तै हुइकाएको हुइकाए छ। कहिले दायाँतिर हुइक्याउँछ, कहिले बायाँतिर, कहिले कारमा ठोक्काउला जस्तो, कहिले बारमा ठोक्काउला जस्तो, कहिले रिक्सामा ठोक्काउला जस्तो, कहिले बसमा ठोक्काउला जस्तो। हर्न पनि त्यत्तिकै टुवा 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 र टिटी टिटी बजाएको बजाइ छ। फेरि बाटोमा कोही केटी देख्यो कि अरे छमक छल्लो किधर जा रही हो, अरे लाल छडी क्या हाल है भनेर जिस्क्याउँदैछ, हाँस्दैछ। के हो के हो, कस्तो तालको टेम्पो ड्राइभर होला। त्यो ड्राइभरको चाल मलाई ठिक लागिरहेको थिएन। अब कति पर जानुपर्छ भनेर सोध्नलाई ओ भाइ भनेर उसको कुममा छोएको मात्रै के थिएँ। उसले त ओ सरी सरी भन्दै निच्च हाँसेर झ्याप्प टेम्पो रोक्यो। मैले त ठ्याक्कै होटेल जनपथ मुनि आफू जहाँ ओर्लिनु पर्ने हो त्यहीँनिरै उसको कुममा छुन पुगेको रहेछु। होटेल जनपथ आइपुगेको मैले थाहा पाएर टेम्पो रोकेको भन्ठानेर उसले टेम्पो रोकेको रहेछ। त्यहीँनिर मैले उसको कुम नछोएको भए उसले मलाई धेरै बेर घुमाएर पैसा ठग्न सक्थ्यो। मैले टेम्पो ड्राइभरलाई सोधेँ, कितना पैसा हुआ? उसले भन्यो 8 रुपियाँ दे दो। मलाई 8 रुपियाँ महँगो लाग्यो, किनभने त्यस्ताका काठमाडौँमा ट्याक्सी चढेर मिटर डाउन गर्दा मिटरमा सबभन्दा पहिले 80 पैसा देखाउँथ्यो, त्यसपछि 20-20 पैसाका दरले थपिँदै जान्थ्यो। त्यही हिसाबले ओल्ड दिल्लीबाट न्यू दिल्लीसम्मको दूरी अनुसार 8 रुपियाँ, त्यो पनि भारू पैसा, जुन मलाई धेरै महँगो लाग्यो। मैले पनि धेरै बेर बार्गेनिङ गरेर भारू 6 मात्रै दिएँ। एक्कासी मलाई निगमको अफिसभित्र देखेर खुसी हुँदै फुपाजुले तिमी केमा आएको भनेर सोध्नुभयो। मैले ओल्ड दिल्लीसम्म ट्रेन र त्यहाँबाट टेम्पोमा आएको बताएँ। फुपाजुले सोध्नुभयो टेम्पोले कति पैसा लियो? मैले आफूलाई कति न बाटो छु भनेर देखाउनलाई 6 रुपियाँ तिरे पनि 4 रुपियाँ मात्र तिरेको भनेर ढाँटेँ। फुपाजुले गाली गर्दै भन्नुभयो, ल किन 4 रुपियाँ तिरेको त, 2 रुपियाँ दिए पुग्थ्यो, खै त्यो टेम्पो बाहिर छ कि गयो? फुपाजुलाई मैले टेम्पो भाडा दिएर गइसकेको बताएँ। पैसा अलिकति बढी तिरेको भन्दा गन्तव्यसम्म पुग्न सकेकोमा ढुक्क भएको थिएँ। पछि कर्जन रोड होटेल स्थित कोठामा पुग्दा मलाई देखेर नानी फुपू औधै खुसी हुनुभयो। असारको महिना थियो, दिल्लीमा हपहपी गर्मी थियो। तर दिल्लीमा जतिसुकै गर्मी भए पनि एउटा कुराले भने मलाई शीतल बनायो। त्यस्ताका दिल्लीस्थित नेपाली दूतावासमा साहित्यकार धुसुवा सायमी सांस्कृतिक सहचरीको हैसियतमा कार्यरत हुनुहुन्थ्यो। 2026 सालमा झुसेस्थित प्रकाश पुस्तकालयले राष्ट्रिय सभागृहमा आयोजना गरेको सङ्गीत प्रतियोगितामा उहाँ निर्णयको भूमिकामा हुनुहुन्थ्यो। उक्त प्रतियोगितामा मैले प्रथम पुरस्कार जितेको थिएँ। त्यही बेलादेखि उहाँले मलाई नजिकबाट चिन्नुहुन्थ्यो र मैले गाएको गीत सुन्न एकदमै मन पराउनुहुन्थ्यो। उहाँको अफिसमा मलाई देखेपछि सोध्नुहुन्थ्यो, दिल्ली किन आएको तिमी? मैले त्यस्तै घुम्न आएको बताएँ। उहाँले अकस्मात सोध्नुभयो, अल इन्डिया रेडियोमा गीत गाउने हो? एक्कासी आएको उहाँको प्रस्ताव सुनेर मैले उत्साहित हुँदै भने, गाउने, किन नगाउने? उहाँले फेरि अर्को उत्साहित पार्ने प्रश्न सोध्नुभयो, अनि दिल्ली दूरदर्शन टेलिभिजनमा पनि गाउने हो? म फेरि दङ्ग पर्दै भने, ओहो, गाउने गाउने। त्यस्ताका Delhi Doordarshan TV black and white मात्रै प्रसारण हुन्थ्यो, त्यो पनि टिभी स्टेसनको 40 किलोमिटरको वरिपरि मात्र। उहाँले नेपाली दूतावासको सांस्कृतिक सहचरीको हैसियतमा अल इन्डिया रेडियोमा मलाई गीत गाउन खबर पठाइदिनु भयो। भारतका अमृता प्रीतम लगायत ठूला ठूला प्रतिष्ठित लेखक साहित्यकारहरूसँग पनि उहाँको राम्रो सामिप्य थियो। त्यसैले उहाँका कारण अल इन्डिया रेडियोमा प्रवेश पाउने मेरो लागि अत्यन्त सहज भयो। मैले आफैले लेखेका 3वटा र यादव खरेल दाईको शब्दमा रहेको एउटा गीत गाएँ। तिम्रो जन्मदिनमा हावा बनी याद बनी शुभकामना लिई आउनेछु भन्ने गीत लेख्दा म यशोदासँग प्रेममा परिसकेको थिएँ। एक दिन उनले अचानक भनिन्, भोलि पुस 14 गते अर्थात् मेरो बर्थडे। मसँग उनलाई दिने बर्थडे गिफ्ट केही पनि थिएन। त्यसै सोचिरहेका बेला उनकै जन्मदिनलाई सम्झेर एउटा गीत लेखेँ। अल इन्डियामा गाउनु अघि यो गीत रेडियो नेपालमा गाइसकेको थिएँ। दिल्लीमै बस्दा मैले लेखेको पहाडको कुना बहिनी तिम्रो तुनामा मेरो माया गाँठो परेछ लैलै।
र रेडियो नेपालमा गाइसकेको आगो यो मुटुमा लगाइदिन यत्तिको निष्ठुरी नबना प्रितम भन्ने गीत पनि अल इन्डियामा गाएँ। यो गीतमा रेडियो नेपालकै सङ्गीतकार हुतराज शर्माले लय भरिदिनु भएको थियो। मैले गाएको चौथो गीत तिम्रो अनुहार हेर्ने ऐना आज मैले फोडिदिएँ भन्ने यादव खरेल दाईको शब्दमा थियो। गायनको सुरुवाती दिनमा हुतराजले नै मलाई रेडियो नेपालमा गाउनका लागि यो गीत दिएका थिए। मैले गाएका गीतहरूमा अल इन्डिया रेडियोका वाद्यवादकहरूले निकै राम्रो बाजा बजाइदिए। मैले दूतावासबाट एउटा मादल पनि बोकेर लगेको थिएँ, तर उनीहरूलाई मादल बजाउन आउँदो रहेनछ। मैले रिदमिस्टरलाई आफैले बजाएर मादल बजाउने तरिका सिकाइदिएँ। उसले मैले जसरी मादल बजाउन खोज्यो, तर उसको हात धेरै अरियो। त्यो देखेर सबैजना हाँसे। पछि उनीहरूले मादलको बोललाई जस्ताको त्यस्तै गरी तबलाबाट बजाइदिए। मेरो गीतमा तबलाबाट भए पनि मादलको बोल त बज्यो, तर मादलको मौलिक स्वाद र मिठास तबलाबाट हुने कुरै थिएन। पानीको स्वाद दुधबाट नमेटिए जस्तै। गीत रेकर्ड गरेर स्टुडियोबाट बाहिर आउँदा मलाई पारिश्रमिक स्वरूप दिन भारू 55 रुपियाँको चेक तयार पारेर राखिएको थियो। त्यो देखेर म दङ्ग परेँ। त्यस्ताका रेडियो नेपालमा एकपटक गीत गाए बापत 12 रुपियाँ मात्र पारिश्रमिक दिइन्थ्यो। नारायण हिटीको दक्षिणपट्टि रहेको नारायण स्थानमा प्रत्येक एकादशीमा 3-4वटा भजन गाए बापत भने जम्मा 15 रुपियाँ पाइन्थ्यो। अल इन्डिया रेडियोले 55 रुपियाँको चेक तयार पार्नु मेरा निम्ति खुसीकै कुरा थियो। त्यो पनि एनसी होइन, आइसी। त्यहाँका एकाउन्टेन्टले मलाई नजिक बोलाएर भने, मदनजी, ये चेक रिसिभ करने के लिए यहाँ एक बार सिग्नेचर कर दीजिए तो। मैले भने, सिग्नेचर नेपाली में कर दूं? एकाउन्टेन्टले नहीं नहीं, हिन्दी में कीजिए भन्यो। जवाफमा मैले नेपाली लवजमा हिन्दी बोल्दै भने, हेलो, नेपाली भने पनि त्यही है, हिन्दी भने पनि त्यही है। नेपाल और इंडिया अक्षर तो एउटै है, देवनागरी। वास्तव में नेपाल का राष्ट्रिय अक्षर तो अलग है, रंजना लिपि, लेकिन सिर्फ संयुक्त राष्ट्रसंघ में दर्ता हुआ है। डेली यूज के लिए यही आप लोगों का अक्षर ही यूज करते हैं हम लोग भी। उसलाई पनि भारतमा जस्तै नेपालमा पनि देवनागरी लिपि चल्छ भन्ने थाहा रहेछ। उसले हाँस्दै भन्यो, अच्छा अच्छा। हत्तेरी, आफ्नो मौलिक लिपि चाहिँ संयुक्त राष्ट्रसङ्घमा खिया परेर बसिरहेको कुरा सुनेर एकछिन मनमा कुरा खेलिरहे। एकाउन्टेन्टले फेरि अर्को एउटा भौचरमा सही गरायो र मलाई 30 रुपियाँ नगद थमायो। छक्क पर्दै 55 रुपियाँको चेकमा सही गराएर 30 रुपियाँ मात्र किन दिएको भनेर सोधेँ। 55 रुपियाँमा 25 रुपियाँ त इन्कम ट्याक्स नै काटिँदो रहेछ। एकछिन त म पनि झुल्ल परेँ, तर म पैसा भन्दा गीत रेकर्ड गर्न पाएकोमा बढी खुसी थिएँ। दूरदर्शनमा प्वाल परेको सुरुवाल। अल इन्डियामा रेडियोमा गीत रेकर्ड गरेको एक दुई दिनपछि धुस्व साइमेज्यूले फेरि अर्को खुसीको कुरा सुनाउनु भयो। उहाँले दिल्लीको दूरदर्शन टिभीमा गीत सुटिङका लागि तारतम्य मिलाइसक्नु भएको रहेछ। दिल्लीका लेखक र साहित्यकारको वृत्तमा उहाँको गतिलो सम्बन्ध नभएको भए यो सबै सम्भव हुँदैन थियो। दूरदर्शनका कर्मचारीले मलाई दौरा सुरुवाल र टोपी लगाएर आउन भने अनि भने नेपाल झल्किने कुनै हिमाल, मठ मन्दिर आदिको तस्बिर वा पेन्टिङ केही छ भने लिएर आउनु। गीतको बीचबीचमा त्यो देखाउन पाए राम्रो हुन्छ भन्ने उनीहरूले सल्लाह दिए। त्यत्तिकै दिल्ली घुम्न आएको मसँग दौरा सुरुवाल समेत थिएन। त्यसो त नेपाल छँदा पनि मेरो दौरा सुरुवाल लगाउने बानी थिएन। धुस्व साइमेज्यूले नै दूतावासका कर्मचारीहरू मार्फत एक जोर दौरा सुरुवाल र नेपालका तस्बिरहरू भएको क्याटलग ल्याइदिनु भयो। दूरदर्शनका म्युजिसियनहरूसँग बसेर पहाडको कुना बहिनी तिम्रो तुनामा मेरो माया गाँठो परेछ लैलै र म तिम्रो जिन्दगीमा हावा बनी याद बनी शुभकामना लिई आउनेछु भन्ने गीतको रिहर्सल गरेँ। त्यसपछि आफ्ना सबै लुगा फुकाले, दूतावासबाट आएका दौरा सुरुवाल लगाए। त्यहीका कर्मचारीले मेकअप गरिदिए र तीनवटा ठुला ठुला क्यामेराको अघि लगेर उभ्याइदिए। मेरो ठिक सामुन्नेमा एउटा टिभी जस्तै मोनिटर थियो। मोनिटरमा मैले कतै देखे जस्तो चिने जस्तो मान्छेको चित्र देखियो। निहालेर हेरेपछि थाहा पाएँ म आफै पो मोनिटरमा देखिएको रहेछु। मैले दायाँ हेर्दा मोनिटरको मले बायाँ हेर्थ्यो, मैले बायाँ हेर्दा मोनिटरको मले दायाँ हेर्थ्यो। दायाँ बायाँ टाउको हल्लाउँदै मोनिटरमा हेर्दै एकैछिन रमाएर बसेँ।
त्यो नेपालमा राष्ट्रिय टेलिभिजन प्रसारण हुनुभन्दा करिब एक दशक अघिको समय थियो। एकैछिनमा मोनिटर हेर्न छाडेर मैले आफूले लगाएको दौरो सुरुवाल निहालेर हेरेँ। घुँडामा कालो झिङ्गा बसे जस्तो लाग्यो। निहुरिएर हेर्दा पो थाहा पाएँ, अरू कसैले पहिले चुरोटले सानो पुवाल पारेको रहेछ। अब टिभीमा पुवाल परेको सुरुवाल लगाएको देखिने भयो भनेर मलाई खुबै अप्ठ्यारो लाग्यो। अर्को सुरुवाल फेर्न मसँग कुनै विकल्प पनि थिएन। उपाय केही नभएपछि पुवाल परेकै सुरुवाल लगाएर दुईवटा गीत मजाले गाएँ। गीत सकिने बेलामा एउटी राम्री उद्घोषिका स्टुडियोमा प्रवेश गरिन्। उनलाई पनि क्यामेराले खिचिरहेको थियो। उनले ताली बजाउँदै भनिन्, अच्छा मदन कृष्णजी, आपने तो यह गाना बहुत ही अच्छा गाया, लेकिन यह गाना का मतलब क्या है, जरा आप हिंदी में बता दीजिए ना। मैले अकमकाउँदै नेपाली पाराले हिन्दीमा भने, देखिए मैं हिंदी तो अच्छा तरह समझता हूँ, लेकिन बोल्ने में कुछ गडबड होता है। मेरो कुरा बुझेर उद्घोषिकाले फेरि भनिन्, कोही बात नहीं, कोही बात नहीं, जरा थोड़ा सा बता दीजिए न। उद्घोषिकाले मलाई सजिलो बनाइदिएपछि मैले सकि नसकी उल्था गरेर अन्कनाउँदै भने, अच्छा इस गाना का मतलब क्या है कि पहाडको कुनामा का मतलब है पहाड के कोने में, बहिनी तिम्रो तुनामा का मतलब है अरे बहन जी तुम्हारे पुतु में हमारा माया गाँठ हो गया। मैले गाएको उक्त गीत सहितको कार्यक्रम दूरदर्शनबाट प्रसारण भएपछि दिल्लीस्थित गोर्खाली पल्टनका नेपालीहरूले रमाइलो मानेर सोही गीत फरमाइस गर्दै पटक पटक प्रसारण गर्न लगाए रे भन्ने कुरा सुने। त्यसरी पटक पटक गीत दोहोऱ्याउन लगाउनुको कारण बेग्लै थियो। गीत राम्रैसँग गाए पनि गीतको भाव हिन्दीमा अनुवाद गर्दा मैले रमाइलै भुल गरेछु। मैले पहाडको कुनामा का मतलब है पहाडको कोने में, बहिनी तिम्रो तुनामा का मतलब अरे बहन जी तुम्हारे पुतु में हमारा माया गाँठ हो गया भनेको रहेछु। मैले हिन्दीमा पुतुलाई के भनिन्छ भनेर थाहा नपाएकै कारण पुतु शब्दको प्रयोग गरेको थिएँ, किनकि तुनालाई नेवारी भाषामा पुतु भनिन्छ। तर यसरी हिन्दीमा नेवारी शब्द मिसिँदा गडबड भएछ। त्यसैले पो गोर्खाली पल्टनका जवानहरूले पटक पटक त्यही गीतको फरमाइस गरेका रहेछन्। हिन्दी भाषा राम्रोसँग ढङ्ग पुर्याएर बोल्न नजान्दा दिल्लीमा मैले कैयौँ अप्ठ्यारो झेलेँ। एकपटक तरकारी पसलमा नेपालकै जस्तो गरेर भनेछु, ओ साहुजी अदुवा एक मोहरका दिजिए त। तरकारी पसलेले अदुवा भनेको नबुझेर सोध्यो, क्या अदुवा? मलाई आपत पर्यो। अदुवालाई हिन्दीमा के भन्छन् थाहा थिएन। केही बेरपछि अदुवाको थुप्रो नै देखाएर ओ अदुवा भनेपछि साहुजीले बुझे। साहुजीले फेरि सोधे, कितनेका? मैले भने एक मोहरका। हिन्दी भाषीले एक मोहर भनेको बुझ्दैनन् भन्ने मैले एक्का नै गरेनछु। साहुजीले झर्किँदै भने, क्या एक मोहरका? ऊ झर्किएको देखेर म झसङ्ग भएँ। खासमा मैले एक मोहर नभनेर एक अठानी भन्नुपर्ने थियो। मल्हार राग। एक दिन धोसुवा साइमेजीको क्वार्टरको कौसीमा बसिरहेको थिएँ। गर्मीले गर्दा यता फर्किने छटपट उता फर्किने छटपट भइरहेको थियो। त्यति बेला मलाई लाग्यो, यस्तो गर्मी भइरहेको बेलामा एकपल्ट झ्वार्र पानी परिदिए कति शीतल र आनन्द हुन्थ्यो होला। त्यति नै बेला काठमाडौँको मक्खनटोलमा रहेको मामा बाजेको घरको कौसीमा बस्दाको रमाइलो संयोग झ्वाट्ट सम्झिएँ। भदौ महिनाको कुरा थियो। कौसिनी रामकुमारी माइजू बजे पूजा कोठामा पूजा गर्दै हुनुहुन्थ्यो। मैले आफ्नै स्वरमा गङ्गामाई निर्मल लखपति विजयाका रथसम्म दनाम भन्ने नेवारी गीत गाउँदै थिएँ। त्यति नै बेला माइजू बजेले मलाई अप्काउँदै भन्नुभयो, ए बाबु, यो गीत गाउनु हुँदैन, नगाऊ, त्यो राग मल्हारमा पर्छ। मल्हार राग गायो भने माथि इन्द्र महाराजलाई पानी नपारे सुखै हुँदैन। उहाँको कुरा सुनेर मलाई हाँसो उठ्यो। एक त मलाई त्यो गीत दुई लाइनभन्दा बढी गाउन आउँदै आउँदैन थियो, त्यसमा पनि मैले गीत गाएर पनि पानी पर्छ त कहीँ भन्दै कौसीबाट ओर्लिएर तल कोठामा गएँ। नभन्दै एकैछिनमा त पानी झुहार पर्न थाल्यो। म दगुर्दै पूजा गरिरहेकी माइजू बजेको कोठामा पुगेँ। जिस्क्याउँदै, माइजू बजे, मैले गीत गाएर पानी त साँच्चीकै पर्यो नि त भनेको त माइजू बजे गम्भीर भएर भन्नुभयो, मैले भनेको होइन, त्यो मल्हार रागको गीत गायो कि इन्द्र महाराजले पानी पार्नै पर्ने हुन्छ। साँच्चीकै माइजू बजेले यो कुरालाई गम्भीर रूपमा लिनुभएको रहेछ। माइजू बजेको घरको त्यो घटना त्यत्तिकै बित्यो। त्यसैको भोलिपल्ट शनिबारको दिन परेको थियो। म सञ्चयकोषको सुन्धारास्थित अफिसमा ओभरटाइम काम गर्न गएको थिएँ। काम सुरु गर्नु अघि अफिसको लामो बरन्डामा बसेर एकजना साथीसँग कुरा गर्दै थिएँ। कुरै कुरामा मैले त्यो साथीलाई अघिल्लो दिन माइजू बजैको घरमा गीत गाएर पानी परेको संयोग सुनाएँ। मेरो कुरा सुनेर त्यो साथी मजाले हाँस्दै भन्यो, कुन गीत हो त्यो, एकपल्ट गाउनुहोस् त। मैले पनि अघिल्लो दिनको जस्तै गरी गाइदिएँ, गङ्गामाई निर्मल लखपति विजयाङ्क रथंस दनाव। गीत सकिएपछि हामी आफ्नो काम गर्न छिर्यौँ। एकैछिनपछि त्यहाँ पनि झ्वार र पानी पर्यो। त्यसरी पानी परेको देखेर त्यो साथीले दगुर्दै मेरो कोठामा आएर छक्क पर्दै भन्न थाल्यो, ए मदन कृष्णजी, पानी त पर्यो त।
हा हा हा। साथी हाँसेको देखेर म पनि हाँसेँ। कुरा त्यत्तिकै भयो। यी दुई संयोगको करिब एक सातापछि काठमाडौँको शान्ति निकुञ्ज विद्यालयको प्राङ्गणमा साहित्य सम्मेलनको तयारी चल्दै थियो। कोही मञ्च सजाउँदै थिए त कोही माइक मिलाउँदै। एउटा कुनामा बसेर गायक साथी सत्यनारायण राजभण्डारी र म कुरा गर्दै थियौँ। कुरै कुरामा मैले उनलाई पनि मखानकी माइजू बजेको घरमा भएको संयोगको घटना सुनाएँ। यस्तै घटना भोलिपल्ट सञ्चय कोषको अफिसमा पनि दोहोरिएको बताएँ। मेरो कुरालाई साथीले ए हो भन्दै हल्का रूपमा लिएपछि मैले आफ्नै स्वरमा त्यही गीत फेरि गाएँ। नभन्दै एकैछिनपछि नै त्यहाँ पनि पानी पर्यो। बर्सातकै कारण साहित्य सम्मेलन समेत केही बेर ढिला सुरु भयो। दिल्लीमा गर्मीले त्यसरी छटपट छटपट भइरहेका बेला मैले त्यही मक्खन टोल, सञ्चय कोष र शान्ति निकुञ्ज विद्यालयमा पानी परेको कुरा सम्झेँ। गीत गाएर पानी पर्छ भन्ने कुरा एउटा हास्यास्पद र संयोगको कुरा मात्र हो। त्यो पनि साउन भदौ महिना भनेको पानी पर्ने याम नै हो। तैपनि गर्मीले छटपटीका कारण त्यसै त्यसै एक सुरले गङ्गामाई निर्मल लखफुती बेज्याक रथम सदनाब भनेर गाएँ। त्यसरी गीत गाउँदैमा पानी पर्छ भन्ने कुरामा मलाई रत्तिभर पनि विश्वास थिएन। तैपनि अलिअलि पानी परिदिए नि हुन्थ्यो नि भन्ने आशा गरेर आकाशतिर आँखा लगाइरहेको थिएँ। त्यसरी आकाशतिर आँखा जाँदैमा र दिल्लीमा पानी परिदिए नि हुन्थ्यो भनेर आश गर्दैमा पानी पर्ने कुरै थिएन। तर त्यसको 1.5-2 घन्टापछि म र अरू दुई तीनजना साथी साथी किनमेलका लागि पसलतिर चारिरहेका थियौँ। त्यत्तिकैमा मुसलधारे पानी परेर सडकमा भेल नै बग्यो। त्यसपछि त मनमा अलिकति कुरा पनि खेल्यो, हँ के त अब पानी पार्न त भन्ने बित्तिकै सकिने रहेछ नि त, पारिदिउँ पानी हँ भने जस्तो एक्लै मनमा अलिकति शङ्का मिसिएको फुर्ती पनि आयो। पानी परेपछि त्यो दिनको साँझदेखि पुरा रात र भोलि बिहानसम्म पनि अलिक शीतल भयो। तर भोलिपल्टको दिउँसो फेरि यसरी गर्मी भयो कि अघिल्लो दिनको भन्दा पनि बढी गर्मी भयो। फेरि पानी पार्न मन लाग्यो। कौसीमा गएर एक्लै गङ्गामाई निर्मल लखफुती बेज्याक रथमस दनाम्ब भन्दै गीत गाएँ। गीत सकिएपछि कतिखेर पानी पर्ला भनेर यताउति हेर्दै तलमाथि बाहिरभित्र गरिरहेँ। अघिल्लो दिन त गीत गाएको 1.5-2 घन्टामै मुसलधारे पानी परेको थियो। त्यो दिन त साँच्ची 5-6 घन्टा बितिसक्यो, तैपनि पानी पर्दैन त। कहाँबाट पानी परोस्, कसरी पर्छ पानी, के आधारमा पर्छ पानी? मैले गीत गाएरै पानी पर्छ त कहीँ? मैले मल्हार गाएर पानी पर्ने भए त संसारमा जहाँ जहाँ खडेरी पर्छ त्यहाँ त्यहाँ गएर गीत गाएर पानी पार्दैमा फुर्सद हुँदैन थियो मेरो। हास्य व्यङ्ग्यको काम छाडेर पानी पार्नेतिर लागिरहन्थे होला। जे होस् एक दुई पल्टसम्म मात्र संयोग मिलेको भए ती दिनको केही सम्झना हुँदैन थियो होला। तर 3-4 पटकसम्म पनि लगातार संयोग मिलिरहेको हुँदा अहिलेसम्म पनि त्यो घटना सम्झना भइरहेको मात्र हो। झन्डै एक महिना दिल्ली घुमेपछि फुपाजुले प्लेन चढाएर काठमाडौँ पठाइदिनु भयो। जिन्दगीमा पहिलोपल्ट प्लेन चढेको पनि त्यही नै थियो। काठमाडौँमा प्लेन अवतरण भएपछि एयरपोर्टबाट घर पुगेर घरको शीतल शीतल भित्ता छाम्दा अत्यन्त गर्व लाग्यो। साँच्चीकै म त यो काठमाडौँ जस्तो स्वर्गमै जन्मिएको रहेछु। स्वर्गै हो मेरो देश। हजुर, हामी कार्यक्रम कृति बगलको आजको भागको अन्त्यमा छौँ। मदन कृष्ण श्रेष्ठको आत्मकथा महको मको सातौं भागको अन्त्यमा छौँ। आजको भागमा खास गरिकन मदन कृष्णले दिल्ली यात्रामा गरेका घटना परिघटनाहरूको बयान गरिएको छ। त्यसैगरी यशोदासँगको प्रेम यात्राको पहिलो खुड्किलोको बारेमा पनि चर्चा गरिएको छ। तपाईँलाई यो कार्यक्रम कृति बगल कस्तो लाग्दैछ? धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङबाट उत्पादन भई धौलागिरी एफएम र 50 एफएम 102.8 मेगाहर्ज पर्वतबाट हरेक शनिबार बेलुका 9:30देखि 10 बजेसम्म एकसाथ प्रसारण हुँदै आइरहेको छ। अहिले हामी हास्य कलाकार मदन कृष्ण श्रेष्ठको आत्मकथा महको म वाचन गरिरहेका छौँ। आगामी भागमा के होला त? कार्यक्रम सुनेर प्रतिक्रिया दिन नछुट्नुहोला। आजलाई भने प्रविधिबाट सघाउने कृष्ण संयोगसँगै म पवन खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।